सुरु गर्ने।
बस्ने त।
अर्कै हो, आफन्तजी हुन्।
आफन्त त अब म त्यही बस्ने त हो।
हो।
क्या धेरै वर्ष नभयो है।
खाउन
बटुवा चाहिँ एउटा गोली खाएको छु। किताब त राम्रै दिएछ।
हजुर।
मार्क्स।
हिजोको 12 गतेको यस कार्यालयबाट मेरो आफ्नै कमान्डमा र जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर साहब र दोभानको इन्सपेक्टर साहब समेतको अलिक ठुलै टोली हिजो परिचालन भएको थियो। सन्दर्भ चाहिँ खोक्लिङमा अस्ति भएको हत्या, त्यो घटनाको अनुसन्धान र त्यहाँ केही खोज तलास गर्नुपर्ने, मानिसहरू बुझ्नुपर्ने भएको हिसाबले पनि परिचालन भएको थियो। साथै अन्य प्राप्त सूचनाहरू र शङ्कित व्यक्तिहरूको घरहरूको खानतलासी पनि गर्नुपर्ने भएर टोली परिचालन भएको अवस्था हो। यसै क्रममा अन्दाजी 1600 बजे 4 बजेको समयमा चाहिँ उल्लेखित स्थानमा रहेको वर्ष 31को चन्द्रबहादुर बस्नेतको घर गोठको विस्तृत खानतलासी गर्ने क्रममा निजको घर तथा गोठबाट अवैध हात हतियार, विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने विस्फोटन सामग्रीहरू तथा हाल प्रतिबन्धित नेकपा विप्लव समूहसँग सम्बन्धित विभिन्न दस्तावेजहरू फेला पारी हृदपूर्वक बरामद समेत गरी निज चन्द्रबहादुर बस्नेतलाई नियन्त्रणमा लिई हात हतियार खरखजाना तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको छ। र त्यो बरामद भएका सामानहरू चाहिँ हामीले यहाँ डिस्प्ले पनि गरेका छौँ। यसलाई हामीले बुझ्नुपर्दा चाहिँ पक्राउ परेका निज चन्द्रबहादुर बस्नेत नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह सम्बद्ध युवा परिषदमा सक्रिय तथा यङ रेड फोर्स ताप्लेजुङका जिल्ला सहसचिवको जिम्मेवारीमा रहेको भन्ने समेत बुझिन आएको छ। हिजो बरामद भएका सामानहरूको लिस्ट छ यहाँ। इलेक्ट्रिक डेटोनेटर थान 7 जुन बम बनाउन प्रयोग हुने भयो, नन इलेक्ट्रिक डेटोनेटर थान 17, सेफ्टी फ्युज वायर 3 फिट 8 इन्च लम्बाइ भएको छ, टाइम सेटिङ डिभाइस जस्तो देखिने वस्तु थान 3, रिमोट कन्ट्रोल सेट थान 3, ब्याट्री सेट थान 2, जिलेटिन नियोजेल 90 लेखिएको छ जुन विस्फोटक पदार्थ छ यहाँ, नियोजेल 90 लेखिएको चाहिँ 45 पिस छ, सलाइको बट्टा थान 1, कटुवा पिस्तोल त्यो चालु अवस्थाकै छ कटुवा पिस्तोल थान 1 हामीले बरामद गरेका छौँ।
उता सहयोग रसिद, उता 10
हजुर, अर्को सहयोग रसिद पनि छ यहाँ, हामीले डिस्प्ले पनि गरेका छौँ। सहयोग रसिदमा केही काटिसकेको अवस्था छ, केही बाँकी रहेको देखिन्छ। त्यस्तै अनि पुस्तक तथा अन्य दस्तावेजहरू छ जुन हामीले यहाँ डिस्प्ले पनि।
पनि भइसकेको छ नि त। अब कहिले उहाँ म यतै छु, सम्पर्क गरेर गरिहाल्नुहुन्छ। त्यो कति दिनको म्यादै राखेको छ नि त।
अनुसन्धान प्रगति सम्बन्धमा यहाँहरूको कुनै जिज्ञासा भयो भने के प्रतिकार गर्न छोडिसकेको अवस्थामा जसरी पनि पुर्याएर गर्छु भन्ने अनुसन्धान गराइ नसक्ने भन्ने होइन, तर त्यस सम्बन्धी थप अनुसन्धान अहिले अब अनुसन्धानको प्रारम्भिक अवस्था नै रहेको हुनाले अस्तिबाटै अनुरोध गरेका छौँ। आज खानखोजहरू पनि भयो होला नि।
त्यो यस्तो भएको छ कि आज बिहान हामीले।
भर्खरै
बस्ने त।
अर्कै हो, आफन्तजी हुन्।
आफन्त त अब म त्यही बस्ने भयो।
अर्कै।
अरे हवस्, बटुवा चाहिँ एउटा गोली जाने। किताब त राम्रै दिएछ।
हजुर।
माछेङ्गे
चिया।
त्यहाँ धेरै बस्छ है।
खाउन हजुर। हेलो।